गणतन्त्रको काण्डहरूले गनाएको गणतान्त्रिक व्यवस्था संसारमा हामी नेपाली जनताको बेइज्जत गरिएको छ। लोकतन्त्रको नाउँमा तानाशाह लादिएको छ। लोकतन्त्र भनिएको छ संसारमा चाहिँ यहाँ चाहिँ गणतान्त्रिक निरङ्कुश शासन व्यवस्था लादिएको छ। जनताले बोल्यो कि आवाज उठायो कि सडकमा गयो कि समातेर थुनिदिइहाल्ने। कस्तो खाले लोकतन्त्र हो यो? कस्तो खाले जनताको शासन व्यवस्था हो? कस्तो खाले प्रजातन्त्र हो? बोल्दा बोल्दै हिजो राणा शासन हटाइयो, निरङ्कुश राजसंस्था हटाइयो भन्ने गणतन्त्रका कथित मतियारहरू आज गणतन्त्रमा तानाशाह गर्दा उहाँहरूको अवस्था के भयो होला? संसारमा कति गणतन्त्रको नाममा तपाईँहरू गनाउनुहुन्छ। त्यसकारण चाहिँ अब यो जनतालाई झुक्क्याएर, जनतालाई चाहिँ त्रसित बनाएर र जनताको स्वतन्त्र अधिकार हनन गरेर लादिएको यो गणतान्त्रिक व्यवस्था, यो जनताको शासन व्यवस्था होइन। यो जनताले आफ्नो शक्ति देखाएर कुनै पनि हालतमा खारेज गर्नुपर्छ। त्यो खारेज गर्ने अभियानमा हामी निरन्तर रूपमा छौँ। अब जनताले बुझिसकेको अवस्था छ। पहिला पो गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, जनताको छोरा हामी राष्ट्रपति बनाउँछौँ, जनताको चाहिँ बोल्ने अधिकार हो, जनताको स्वतन्त्रता हुन्छ भनेर झुक्कियाएर लम्ब्याउँदा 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 आज गणतन्त्र कतिसम्म तानाशाह रहेछ भन्ने कुरा त जनताले बुझिसकेको अवस्था छ। त्यसैले गणतन्त्रको पक्षमा कुनै पनि जनता अब अहिले छैन। मैले पटक पटक भन्ने गरेको छु, मुठीभरका गणतन्त्रमा भ्रष्टाचार गर्न पाएका, भ्रमण गर्न पाएका केही मुठीभरका नेताहरू बाहेक यो देशमा समग्र नेपाली जनता राजावादी छन्, राजसंस्थावादी छन्, प्रजातन्त्रवादी छन्। ती जनताहरूको साथ समर्थनमा आज हामी अगाडि बढिरहेछौँ। गणतान्त्रिक राज्यले राजसंस्थाको पक्षमा भएको कार्यक्रममा जानुहुन्न है भनेर विभिन्न ठाउँबाट बन्देज लगाउँदा, जनताहरूलाई चाहिँ रोक्दा छेक्दा पनि राजसंस्थाको पक्षमा लाखौँ जनताको आन्दोलन उठिरहेछ। जनता नै प्रमुख शक्ति हो। गणतन्त्रका यी कथित प्रमुख मतियारहरूले के बुझ्न जरुरी छ भने हिजो जनताले साथ दिएर अहिले तपाईँका यी लोकतन्त्र गणतन्त्र भन्ने कुरा आएका हुन्। त्यस कारणले जनतालाई दबाएर, जनताको अधिकारहरूलाई कुण्ठित गरेर, जनतालाई चौतर्फी रूपमा चाहिँ सेना प्रहरी लगाएर आक्रमण गर्दाखेरि पनि तपाईँहरूका यी लोकतन्त्र गणतन्त्र जोग्नेवाला छैनन्। किनकि जनता चाहिँ अब सम्पूर्ण रूपमा राजाको पक्षमा खुल्न थालिसकेका छन्, खुलिसकेका छन् र नेपाली जनताले हामीलाई नेपाली बनाउने राजसंस्था कुनै पनि हालतमा अब फर्काउँछन्। र राजसंस्था फर्काउने प्रमुख प्रमुख आन्दोलनहरू त जनताले गरिसके, देखाइसके। यो राज्यलाई चाहिँ राजसंस्था पक्षधरले आन्दोलन गर्यो कि कताबाट छेकौँ कताबाट रोकौँ भनेर चाहिँ आत्तिएको अवस्थामा मैले देखेको छु। केही समय अगाडि हामीले यही कार्यक्रम घोषणा गऱ्यौँ। यो भोलि हुने 14 गतेको कार्यक्रम। राज्यले हत्तनपत्तै त्यो नारायणी क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र बनायो। अब जनता अलिकति निस्केर विरोध गरेको त्यसलाई निषेधित क्षेत्र बनाउने, त्यहाँ कर्फ्यू लगाउने, कस्तो खाले गणतन्त्र हो यो? जनताको आवाजले थरथर काम्ने, जनताले अलिकति चाहिँ विरोध गर्यो कि चाहिँ गणतन्त्रवादीहरू अत्तालिने, सकिनै लागेको जस्तो, ज्यानै गएको जस्तो, त्यो अवस्थामा यो गणतन्त्रवादीहरू छन्। विदेशीको इसारामा मन्जल गरेर ल्याइएको लादिएको यो गणतान्त्रिक व्यवस्था जनताले खारेज गरिसकेका छन्। सरकारको भरमा, केही गणतन्त्रका चाहिँ मैले भने नि मुठीभरिका नेताहरूको भरमा यो गणतन्त्र टिक्नेवाला छैन। यो गणतन्त्र भ्रम हो। वास्तविक कुरा राजासहितको प्रजातन्त्र नेपाली जनताको लागि सत्य व्यवस्था हो। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने भोलि हामीले गर्न लागेको हामीले मात्रै नभएर सम्पूर्ण नेपाली जनताको इच्छा अनुसार हामीले घोषणा गरेको कार्यक्रम, किनकि जनताले खोइ राजसंस्थाको पक्षधरको कार्यक्रम कहाँ छ, खोइ हामी आउँछौँ सडकमा, गर्नुहोस् हामी गर्छौँ भनेर सम्पूर्ण नेपाली जनताले आयोजना गरेको भोलिको कार्यक्रम भदौ 14 गते शनिबार दिनको 12 बजी हामी सामाकोसीमा भेला हुन्छौँ। यो कार्यक्रम चाहिँ सम्पूर्ण नेपाली जनताहरूको आयोजना भएको कार्यक्रम, जसले राष्ट्रिय झन्डाको माया गर्छ, जसले यो नेपाली माटोको माया गर्छ, जसले धर्म संस्कृति परम्पराको माया गर्छ, उहाँहरू स्वतः सहभागी हुने कार्यक्रम भएको कारणले यो कार्यक्रम यसले उसले आयोजना गर्यो भन्ने कुरा होइन। अहिले भर्खर हाम्रो युवा नेताज्यूले भन्नुभयो, हामी वैचारिक धरातल राजसंस्था चाहने, चाहे त्यो राप्रपाभित्रको मान्छे होस्, चाहे हामी हौँ, चाहे आम जनता हौँ, सम्पूर्ण वैचारिक धरातल एउटै भएका राजसत्ता चाहने जनताहरू हामी एक ढिक्का छौँ, हामी एक छौँ र त्यो एक भएको जनताको शक्तिले हामी यो गणतान्त्रिक शक्ति, गणतान्त्रिक चाहिँ यो व्यवस्था फाल्छौँ र यो निरङ्कुश गणतन्त्र फाल्न हामी जुन किसिमले चाहिँ एकबद्ध हुनुपर्ने छ, हामी अल्छी नगरौँ। अब कार्यक्रम यसले गर्दै लागि अनि चाहिँ अर्कोले गर्दै लागि भनेर कुरेर नबसौँ। टोल टोलमा गणतान्त्रिक व्यवस्था खारेज हुने कार्यक्रम गर्नुपर्छ। अब नेपाली जनताले टोल टोलमा, हरेक नगरपालिकाको सदरमुकाममा, हरेक गाउँपालिकाको सदरमुकाममा नेपाली जनताले त्यो कार्यक्रम गर्नुपर्छ। साँच्चै हामी नेपाल बचाउने हो भने गणतान्त्रिक व्यवस्थाले भ्रम मात्रै छरेको छ, काण्ड मात्रै घटाएको छ, देश खोक्रो बनाइसकेको छ, युवाहरू छैनन्। आज विदेशीको रेमिटेन्समा चलेको यो देश कहिलेसम्म सङ्घीयताको नाममा यो देशलाई धान्ने, धर्म बेचेर क्रिस्चियन भित्र्याएर ठाउँ ठाउँमा टोल टोलमा चर्च बनाएर कहिलेसम्म चाहिँ यो देशलाई चाहिँ अधर्मीहरूको देश बनाउने, सङ्घीयताको नाममा पार्टीको कार्यकर्ताहरूलाई चित्त बुझाउन काहीँ मुख्यमन्त्री बनाएको छ, काहीँ के बनाएको छ, त्यो राजनीतिक नियुक्ति दिएर कहिलेसम्म तपाईँहरूको गणतन्त्र टिक्छ? त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिङ्गो देशलाई भार भयो, नेपाली जनतालाई ऋणको बोझ भयो। यो गणतान्त्रिक भ्रममा नपर्न म जनतालाई आग्रह गर्न चाहन्छु। अब हामी चाहिँ राजा चाहन्छौँ। अहिले हामी पटक पटक पत्रकार सम्मेलन गर्छौँ, अस्ति पनि हामीले गऱ्यौँ। अब हामीले आह्वान गरेको लाखौँ जनताले हेरेका छन्। हेर्ने मात्रै होइन, सडकमा आउनु पनि पर्यो। हजारौँ जनताले सेयर गरेका छन्, सेयर गर्ने मात्रै होइन, सडकमा आउनु पनि पर्यो। किनकि नेपालमा राज संस्था पुनर्स्थापना गर्ने जिम्मेवारी एक एक नेपाली जनताको हो। आज अघि नै कुरा गर्नुभयो हाम्रा पूर्ववक्ता साथीहरूले, नेपालको नागरिकता खारेज गरेर राष्ट्रिय परिचय पत्र पैसा कमाउनको लागि, अर्बौँ कमाउनको लागि, नेपाली जनताहरूको रेकर्ड विदेशमा बेच्नको लागि, भोलि एमसिसी जस्ता चाहिँ विदेशी सेनाहरूलाई यहाँ बसेर चाहिँ ब्यारी खडा गरेर चाहिँ अगाडि बढ्न सजिलो होस् भनेर त्यो खाले प्रपञ्चहरू भइरहेछ। इनबक्स नम्बर चाहिँदैन भनेर विरोध त गरिरहनु भएको छ नेपाली जनताले, तर विरोध गर्ने नेपाली जनता सामाजिक सञ्जालमा विरोध गरेर मात्रै पुगेन, इनबक्सको विरोध पनि हो भोलि हुने कार्यक्रममा। त्यहाँ आउनुहोस्, सामकोशीमा आउनुहोस्, बुलन्द आवाज, सबैजना एक ढिक्का भएर यो आज चाहिँ नेपालको भाषा बेच्ने, नेपालको नागरिकता बेच्ने, नेपालको धर्म बेच्ने, नेपाली युवा बेच्ने यो शासन व्यवस्थाको विरुद्धमा तपाईँ हामी एक भएर चाहिँ सडकमा आउन कति पनि अल्छी नगर्नु होला। कामकाज त तपाईँहरूको चलिरहन्छ, तर व्यक्तिगत स्वार्थबाट माथि उठेर, कुनै समूहको स्वार्थबाट माथि उठेर राष्ट्रको हितको लागि, राष्ट्रको स्वार्थको लागि, नेपालीको पहिचानको लागि, नेपालीहरूको गौरवको लागि, यो तानाशाह सरकारको विरुद्धको लागि जनता त उठ्नु पर्यो नि। तपाईँहरू एकदम डराएर बसेको जस्तो लाग्छ मलाई। सरकारले थुनिहाल्ने हो कि, सरकारले कारवाही गर्ने हो कि? म 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा ठुलो शक्ति भने नेपाली जनतामा छ। सेना प्रहरी त नेपाली जनताले मान्दैन पो भएको हो त, यो सरकार त नेपाली जनताले मान्दैन त भएको हो त। नेपाली जनता नै आज राजाको पक्षमा सडकमा खुलेपछि सेना प्रहरी सबै हाम्रो पक्षमा आइहाल्छन्। त्यसकारणले तपाईँहरू कति पनि नडराउनु होला। सडकमा आफ्नो विचार राखेर राष्ट्रको लागि, देशको लागि, धर्मको लागि, नेपाली पहिचानको लागि तपाईँ हामीले नगरे कसले गर्ने? सधैँभरि अरूको मुख ताकेर यसले गर्दै लागि उसले गर्दै लागि भनेर नबसौँ। यो कार्यक्रम हामीले राज संस्था फर्काएर आफ्नो घरमा लगेर राख्नको लागि होइन। राज संस्था पुनर्स्थापना किन गर्दैछौँ भने नेपालको राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि, धर्म रक्षाको लागि, राष्ट्रिय एकताको प्रतीकको लागि र सधैँभरि हामी नेपाली भएर बाँच्नको लागि, त्यसको लागि राज संस्था हामी पुनर्स्थापना गर्दैछौँ। राज संस्था कसैको व्यक्तिगत प्याउ होइन। राज संस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। हामीले पटक पटक भनी गरेका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नेपाली जनताले गराउनै पर्ने अवस्था छ। कि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ कि नेपाली होइन भनौँ, नेपाल छोडेर जाउँ, आफ्नो नागरिकता च्यातौँ। अहिले गणतान्त्रिक व्यवस्थाले त्यही गराउनु खोजेको छ। त्यस कारण चाहिँ हामी सधैँभरि नेपाली भएर बाँच्नको लागि आज चाहिँ विभिन्न तन्त्रको नाममा एउटा व्यक्ति 7-8 चोटि प्रधानमन्त्री हुन मिल्ने यो व्यवस्थामा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा हामी किन नमान्ने?
लाखौँ लाख नेपाली जनता हामीलाई हाम्रो राजा फिर्ता दिए, ज्ञानेन्द्र सरकार हामीलाई चाहियो भन्न पाउने कि नपाउने? त्यति भन्दाखेरि आत्तिएर तर्सिएर कर्फ्यू लाउनु पर्ने यो व्यवस्था, यो परालको त्यान्द्रो जस्तो व्यवस्था, यो व्यवस्थाले देश र जनताको लागि कहिले कामै गर्दैन। विदेशीको इसारामा चलेको यो व्यवस्था, राजाको पक्षमा राजाको फोटो बोक्यो भने तर्सिने, राजाको स्ट्याटस आयो भने तर्सिने, राजाको नातिले चाहिँ एउटा भिडियो पोस्ट गर्दा चाहिँ थरथर काम्ने भने कस्तो व्यवस्था हो? जुन व्यवस्थाले जनतालाई शोषण मात्रै गर्यो, जनतालाई कर मात्रै थोपार्यो, जनतालाई भ्रष्टाचार मात्रै गर्यो, यो गणतान्त्रिक व्यवस्था हामीलाई मान्ने छैन। के नेपाली जनतालाई मान्ने छ त? त्यस कारणले चाहिँ मुठीभरका गणतन्त्रका मतियारका पार्टीका कार्यकर्ता बाहेक यो गणतन्त्र करोडौँ नेपाली जनतालाई मान्ने छैन। राजसंस्था चाहिएको छ। अब राजसंस्था चाहियो भन्ने, मलाई त राजै चाहियो भन्ने जति पनि हुनुहुन्छ आउनुहोस् न, भोलिबाट सुरु गरौँ। किनकि हामीले कुनै पनि जनतालाई ब्यारिकमा राखेका छैनौँ, हामीले कुनै पनि जनतालाई तलब खुवाएर राखेका छैनौँ, हामीले कुनै पनि जनतालाई चाहिँ होल टाइमर बनाएर राखेका छैनौँ। हामीले त अभियान मात्रै चलाएको छौँ। जनताले बोल्न नसकेको कुरा हामीले भनिदिरहेको छौँ। राजसंस्था फर्कन आउनुहोस्, कार्यक्रम गरौँ, आज आउनुहोस् राजसंस्था फर्कौँ, भोलि आउनुहोस् राजसंस्था फर्कौँ। जति ढिला हुन्छ राजसंस्था फर्किन, उति गणतन्त्रको नाममा हामी नेपाली जनताले चाहिँ दुःख कष्ट मात्रै बेहोर्ने हो। यो दुःख कष्ट धेरै सहेर नबसौँ। विदेशीको कुल्लीले चलाएको गणतान्त्रिक व्यवस्थाको हामी चाहिँ कति समयसम्म यसलाई सहेर बस्ने, अब सहनु पर्दैन। त्यसकारण चाहिँ सामाजिक सञ्जाल पनि एउटा ठुलो मत दिने ठाउँ भएको कारणले सामाजिक सञ्जाललाई हेर्दा हामीले मूल्याङ्कन गर्दा 90% भन्दा बढी मान्छे राजाको पक्षमा खुलिसकेका छन्। त्यस कारणले त्यो राजाको पक्षमा खुलेको त्यो जनतालाई म आउनको लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम भनेको पेट्रोल दिएर खाजा खुवाएर विदेशीको तन्त्रलाई पक्ष पोषण गर्ने कार्यक्रम होइन। यो कार्यक्रम भनेको हाम्रो नेपालमा जन्मेको राजा हामी पुनर्स्थापना गर्छौँ। नेपालको भू राजनीतिक चाहिँ सुहाउँदो व्यवस्था, राजा सहितको प्रजातन्त्र हामी कायम गर्छौँ भनेर हामीले जनतालाई आह्वान गरिरहेका छौँ। त्यस कारणले निस्वार्थ रूपमा, स्वतःस्फूर्त रूपमा आफ्नो कामकाज थाती राखेर 2 घन्टा काम छोडेर, 2-4 घन्टा काम छोडेर राष्ट्रको लागि समय दिउँ न। नेपाली जनता कति बिजी भएको, राष्ट्रको लागि, यो माटोको लागि समय त तपाईँले दिनु पर्यो नि, तब न हामीले हाम्रो देश बचाउन सक्छौँ। त्यस कारणले हामीले राजसंस्थाको पक्षमा व्यवस्था बदल्ने हो, जनताको अवस्था पनि बदल्ने हो र यो देशमा सुशासन सहितको समृद्धि पुनर्स्थापना गर्ने हो। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपालीहरूको स्वाभिमान पुनर्स्थापना गर्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। अब यहाँ चाहिँ पटक पटक भएका प्रधानमन्त्रीहरू, पटक पटक फेल भएका प्रधानमन्त्रीहरू, केही अर्थ छ? आज एउटा दलको प्रधानमन्त्री हुन्छ, फेल हुन्छ, फेरि अर्को दल हुन्छ, फेरि त्यही दोहोऱ्याएर आउँछ। कति हेर्ने यो चाहिँ नाटक? त्यसकारणले म अनुरोध गर्न चाहन्छु, राजसंस्था 3 करोड नेपाली जनताको साझा संस्था हो। राजसंस्था राजावादीको मात्रै होइन, राजसंस्था राजा विरोधीको पनि हो। जो यो नेपाली माटोमा जन्मिनु भएको छ उहाँहरूको पनि राजसंस्था भएको कारणले हामी एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सब कुरा बिर्सेर राष्ट्रिय झन्डा मुनि मलाई नेपाली बनाउने राजसंस्था म पुनर्स्थापना गर्छु, मेरो राजसंस्था म फर्काउँछु, म राष्ट्रिय झन्डा बोकेर भोलि सामाकोशीमा हुने 12 बजेको कार्यक्रममा म सहभागी हुन्छु, आउनुहोस् भनेर आह्वान गर्दै एक घर एक नेपाली झन्डा एक व्यक्ति सहभागी हुन म अनुरोध गर्न चाहन्छु। एकछिनमा छ। र अर्को कुरा के छ, अहिले हामीले चाहिँ अब व्यथितिको विषयमा बोल्दै नबोलौँ। अब अहिले राष्ट्रिय स्वाधीनतामाथि भएको प्रहार र विदेशीहरूले चाहिँ जुन थिचोमिचो गरेका कुराहरू, यी सबै कुराहरू सबैले बोलिसकेका छन्, यो बोलीमा मात्रै भयो। अब म अहिले हाल केपी ओली सरकारलाई अनुरोध गर्न चाहन्छु, साँच्चै तपाईँले लिम्पियाधुरा, कालापानी, लिपुलेख फर्काउने क्षमता तपाईँमा छ भने आजै सेना परिचालन गर्ने निर्णय गर्नुहोस्। त्यो सेना सँगसँगै हामी लाखौँ युवा लिम्पियाधुरा, कालापानी, लिपुलेखमा जान हामी तयार छौँ। त्यसकारण चाहिँ भोट ब्याङ्क बनाएर जनतालाई भ्रममा पार्ने कुरा मात्रै नगर्नु होला।
राज संस्था हामी सम्पूर्ण नेपाली जनताको साझा सम्पत्ति हो। त्यो सम्पत्ति पुनर्स्थापना गरौँ, त्यो शक्ति आर्जित गरौँ र नेपाली चाहिँ हिजो ब्रिटिसलाई झुकाउने नेपाली हामी जो जति शक्तिशाली थियौँ राज संस्था हुँदाखेरि त्यही शक्तिशाली परिचय कायम गरौँ। राज संस्था पुनर्स्थापनाको लागि कति पनि अल्छी नगरिकन अब हामी चाहिँ राप्रपाभित्रको झगडाले राज संस्था फर्किँदैन कि, दुर्गा प्रसाईले राज संस्था छोड्यो राज संस्था फर्किँदैन कि, राजावादीहरू मिलेनन् राज संस्था फर्किँदैन कि भन्ने एक किसिमको जनताहरूमा चाहिँ त्यो छलफल कुराहरू सुन्छु म। तर राज संस्था भनेको त्यो हामी केही सीमित मान्छेहरू जुन देखा परेको छ नि त्यतिको भरले मात्रै फर्किने राज संस्था होइन। जति पनि न्युट्रल जनता जो राज संस्थाको कामना गरेर बस्नु भएको छ उहाँहरू सडकमा निस्केको दिन राज संस्थाको पुनर्बहाली हुन्छ।